हेलो एभ्रिवान, आज चाहिँ म फेरि नयाँ भ्लग लिएर आएको छु। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने साथ न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी बजार गएर आयौँ होइन। अनि यहाँ चाहिँ ब्यागमा चाहिँ सपिङ गरेको सामानहरू छ, म तपाईँहरूलाई देखाउने छु साथीहरू। यो ठटाइदिनु त वाटरमेलन यता राखौँ यसलाई। यहाँ चाहिँ छ मेरो बुकहरू, अनि यहाँ चाहिँ छ गाता,
पात्रो पो खानु
अनि त्यसपछि यहाँ चाहिँ पात्रो छ, किनकि नि यो चाहिँ वैशाख हो नि त, फेरि न्यु हो, त्यसैले यो बनाएको।
पात्रो
अनि त्यसपछि यो चाहिँ किताबमा लाउने स्टिकर, नामहरू लेख्ने।
ल।
यहाँ चाहिँ छ इरेजर र स्टिच काटेको लाउने, र यो पनि यता राख्नु गाता लाउने हो। अनि त्यसपछि यहाँ चाहिँ छ छाता। अनि के हो के हो, ए पेन छ यहाँ चाहिँ, म तपाईँहरूलाई देखाउँछु। खोलिँदैन त हौ, खोलिन त
एकचोटि दुध हल्लाएर हेर त
120 भन्नुपर्छ त।
एकचोटि दुध हल्लाएर हेर न त।
यहाँ चाहिँ छ मेरो पेन, स्कुल ड्रेसको पेन सिलाउनु लगाएको थियो। अनि यसलाई ए यो निकाल्नुपर्छ नि साथीहरू। अनि यहाँ चाहिँ स्कुलको पेन छ मेरो।
बिल र यो मिलो हेर त अब त
साथीहरू, अब चाहिँ म यो ट्राई गर्छु, तर म फर्स्ट सर्टसँग ट्राई गर्छु, तर म यो फर्स्ट सामानहरू देखाउँछु।
सर्ट
त्यहाँ त छैन।
यहाँ चाहिँ छ मम्मीको दबाई भुँडी दुख्नेको। चलिदिएको रहेछ एउटा ब्रुस। अनि यो चाहिँ मेरो नयाँ ब्रुस। अनि यहाँ चाहिँ छ ह्याबिन मेरो। अब यहाँ के छ, यहाँ चाहिँ मेरो लिप बम छ। अब यति नै। अब चाहिँ हामी यो ड्रेस लाउँ, अनि हामी गाता पनि लाउँछौँ, यसको तपाईँहरूलाई देखाउँछौँ ल। छामा राख्नु त अब यो लाएर भेटौँ। पेन र लगाइसकेँ सर्ट अनि ट्राई र बेल्ट। अनि म चाहिँ अब भोलि यहाँ नाच्नु छ, अहिले पनि लाएँ।
फेरि लगाउनु दिन्छ तर दिन्छ स्टेप
कस्तो देखियो कमेन्टमा बताइदिनु होला साथीहरू।
अब म दुध एकचोटि हेर्नु भयो, अब दुध एकचोटि चलाउनु भयो भने
अब एकचोटि चलाउने गएँ,
दुध
ल।
लुगा फेरिसकेँ। अनि छामा चाहिँ धन्दा गर्दै हुन्छ होइन। अनि चाहिँ म साबुन लगिदिँदैछु, सकिरहेछ। यहाँ रहेछ एउटा दराजमा छैन साबुन। अब चाहिँ म लगिदिन्छु छामालाई। अनि अब चाहिँ मासु लिनु जाने, त्यसकोबाट नि तपाईँहरूलाई पनि देखाउने। अब यो साबुन चाहिँ म छामा धन्दा गर्दै हुन्छ, अनि त्यहाँ लगिदिन्छु। तपाईँहरूले एकछिन हेर्नु होला। छामाले धन्दा गर्दै हुन्छ। अब चाहिँ हामी जाऊँ, जाने भए जाउँ फेरि भन्दै गाउँछन्। अनि त्यसमा ढोका लाउँछु। साथीहरू, मेरो त हातै गल्यो। अब म गेडागुडी खान्छु। मैले देखाएको एउटा गेडागुडी छ।
नानी झऱ्यो भने त झरङ्ग
होइन,
झरङ्ग
कहाँ राख्नु त अनि होइन लगिदियो।
साबुन लगाउँदैछ नगर्ने सवार अनि त चाहिँ आइगएको
अनि आज अन्डा छ, किन आउनु
सिस्पिन यहाँ कहाँनिर खोज त प्लास्टिकको पोकोमा।
के भन्नुभयो साथीहरू? अब म राख्छु, मैले अन्डा खानु हुँदैन किनकि मैले दुध खाएँ अघि, अन्त त्यसैले अन्डा खानु हुँदैन भनेको।
अन्डा र दुध खानु हुँदैन नानी।
दुध र अन्डा मिस्यो भने पमिरो छ। के गर्नु अरे?
यहाँ स्टिच पिन खोज्ने एउटा त्यो प्लास्टिक उयो भएकोमा छ होला। सबै खोज्छु पऱ्यो के हो
केही के भएकोमा छ?
त्यो सबै बोतला ए
म चाहिँ अब स्टिच काट्नु खोज्छु।
खोलेर खान्थ्यो रहेछ है। म त कहिले खोलेर खानु नखाएको जति पो भयो त हौ।
यसो अब किन साबुन त छ भन्नु गर्ने यो
त्यहाँ आउँदै होइन अर्को अर्को
भुजिया मम्मी चाहिँ त्यहाँ चामल खनाउँदै हुन्छ, म चाहिँ स्टिच काट्नु भन्दैछु। काट्यो भने काहीँ किचनमा हुन्छ भन्नुहुन्छ होला, भन्नुभयो होला होइन।
पोख्नु त
अनि म चाहिँ डाइरेक्ट किचनमै राख्छु स्टिच काटी।
यो त आरी नानी
ल अब जान्ने भएर
त्यहाँको
आरी एउटै छैन
त्यो फर्सी उता जालीमा खन्नु न, जालीमा
साथीहरू। यहाँ चाहिँ आलु मात्रै रहेछ। साथीहरूलाई एकछिन पर्खिन।
त्यहाँ पनि बाटोमा चाहिँ पुग्छ होला, पुग्छ होला त्यो बिहान बासी बढ्छ कि बढ्दैन।
खै मेरो यहाँ काम छ। अब बेला चाहिँ हामी लोकल खान्छौँ। आज चाहिँ हामी
अरू बेला लोकल खान्थ्यो।
एकचोटि स्टिच काटेर भेटौँ। साथीहरू, मैले चाहिँ स्टिच काटी भेटिसकेँ। अब चाहिँ मलाई कसिङ्गा बढाउनुहुन्छ। यति धेरै काम त नगराउनु न।
मेरो चाहिँ कतिवटा काम छ हेर्नु न।
अब
यो पखाल खानु
चाहिँ हामी कसिङ्गा बढाएको ल। एकछिनै साथीहरू,
खानु भएर खाइसक्यो बुवाहरू खाँदा।
मलाई अलिकति दिनु। साथीहरू, यहाँ त के भन्छ, बिहान उठेर वासिङ मसिन भएको छैन होइन, काम गरेको गर्दैछु। बताउनु हुन्न होला भन्दा साँच्चै हो नि साथीहरू, फेरि होइन भन्नुहुन्छ नि। अब यता हेर्नु, साथीहरू अब चाहिँ झाडु लगाइसकेर भेटौँ ल। कुच्चो बनाइसकेँ।
टाइम दिन्छ होइन।
जम्मा जम्मी यति हुँदै आएको मैले 500 त घरदेखि नै बोकेर गएको थिएँ।
त्यस्तै हुन्छ हौ।
अब चाहिँ म यो बुकहरू एउटा एउटा गरेर देखाउँछु तपाईँहरूलाई।
4:37 भएछ।
अनि हामी चाहिँ अब मासु किन्नु जान्छौँ।
कहिले स्टिचिङ
आउँदैन।
चल्दैन तर
वाउ ल सुन, वाउ
कस्तो खालको के कस्तो पो हुन्छ हड्डीहरू त्यति भनेर
हड्डी
बोसो पनि कोहीले खान सक्दैन होला होइन? करङको चाहिँ कस्तो होला
सुन थापा
होइन? त्यहाँ हेर्दाखेरि कुन राम्रो छ त्यही बनाउनु होइन?
300को जति भन्नु नि हुन्छ होइन।
सेम रहेछ। ए
कति आउँछ मलाई पनि थाहा छैन।
त्यो यत्रो यत्रो हड्डी हालिदिनु थियो भने खै तिनीहरू न भन्नु नानीले लिएर जान्छ भन्नु अरू अलिअलि भित्र छोडिदिएर भित्र फ्याँकेर
क्विज मास्टर, यहाँ चाहिँ धेरै ड्रइङ हुन्छ। यी धेरै छ ड्रइङ।
सबै बुकहरू रहेछ हेरिस्?
एकछिन जम्मा जम्मी 8वटा छ, 2 3।
ए सोचे पानी खानु बिर्सेछु। खै स्टिच ल्याइस्?
यहाँ चाहिँ छ इङ्ग्लिस ग्रामर,
दुईवटा
यहाँ चाहिँ छ नेपाली सुनगाभा,
ए हुँदो रहेछ।
अनि यहाँ चाहिँ म्याथ छ। वाउ
तेरो गाता हेरेर वा भोलि पर्सि
अन्त टाउको खान्छ देख्दैछ खुवाउनु त।
अब यो बुक सकाउनु कति बेर लाग्छ नि थाहा छैन।
पानी चाहिँ यता चिसो उता यस्तै छ,
पानी यता अलिक चिसो होला हौ।
यो इङ्ग्लिस के यो चाहिँ के हो अनि?
त्यही भएर नसुकाउनु पर्छ।
ए हाम्रो सेरोफेरो, हाम्रो नि फेरि सेरोफेरो त तपाईँहरूको होइन नि अरे क्या। यहाँ चाहिँ छ गाता, मलाई जहिले गातामा यस्तो यस्तो गर्नु मनपर्छ हौ।
पोहोरको गाता त छैन होला नि,
छ थोरै यस्तै मलाई छ होला।
त्यो अब उतैदेखि कफी चाहिँ हुन्छ कि।
कफी चाहिँ उतैदेखि हुन्छ होइन। अनि यहाँ चाहिँ छ स्टिकर। अब चाहिँ हामी मासु किन्नु जाऊँ। अब चाहिँ हामी मासु किन्नु जाँदैछौँ।
अब यसलाई यसो गर खै पनि
यो चाहिँ हाम्रो घरको खुर्किला।
तर हल्लिन्छ जस्तो लाग्छ अलिकति हल्लिन्छ।
ओ यतिकै साथीहरू।
ओइ मैले त देखेको छुइनँ नि, फेरि तैँले देखेको छस् होला नि।
अब चाहिँ मासु किन्नु जाऊँ। देखेको छु सधैँ त्यहीँबाट त ल्याउँछु।
सधैँ एक्लै जान्छस्?
सधैँ त एक्लै त जान्न थियो ममसँग मात्रै साथीहरू। अनि यहाँ चाहिँ फेरि आयो बाटो। यसको यहाँको भ्यू चाहिँ यो चाहिँ हाम्रो घर।
त्यो साह्रै हल्लिन्छ, त्यो पनि हल्लियो, अलिक बिस्तारै गर्नुपर्छ।
यहाँ चाहिँ त्यो छामा हुन्छ।
हाई
अब चाहिँ हामी मासु पसलमा गएर भेटौँ साथीहरू। यहाँको भ्यू, यहाँ चाहिँ होटल। साथीहरू अब चाहिँ हामी जाऊँ। त
भल
हल्लिएको नि
ल भयो। अब मासु पसलमा।
रोकिदिनु। अब चाहिँ साँच्चै हामी मासु पसलमा भेटौँ साथीहरू।
ओइ अनि यहाँ त
यहाँ चाहिँ हामी मासु पसलमा आइसक्यौँ साथीहरू। यहाँ चाहिँ एउटा पसल छ अनि मासु पसलको, अनि यहाँ छ दुईपट्टि। यहाँ चाहिँ पिकको अनि यहाँ चाहिँ होमको। साथीहरू म चाहिँ यता छु होइन। यहाँ चाहिँ हाम्रो भ्यू छ मासु पसलको।
साथीहरू, अब चाहिँ माछा लिएर घर फर्किँदैछु। जाम जाम जाम।
हँसाएर मारिस् त तारा बुइने।
अब चाहिँ हामी घर पुगेर भेटौँ। साथीहरू, मैले चाहिँ साइकल टिपेँ, यहाँ दुइटै एउटा जाम।
जाउँ ल। भर्खर नानी चाहिँ यहाँ अगाडि हिँड्दैछ, अहिले चाहिँ मेरो हातमा क्यामेरा छ। म त नखाने।
साथीहरू, अब चाहिँ हामी घर पनि आइसक्यौँ होइन। अब चाहिँ हामी गाटा लाउँछौँ बुकको। यहाँ लाउनु स्टार्ट पनि भइसकेको छ। चाहिँ मेरो बुकको गाटा लगाउनु हुँदै रहेछ मम्मीले चाहिँ ग्रामर बुकको क्लास
मलाई साह्रो हुन्छ कसरी
सब्जेक्ट के को बनाऊँ,
टाँस्ने त छ।
यही त हुन्छ नि गम
ए
सिँगै सुदीक्षा नेपालीको स्पेलिङ NEPALI हुन्छ नि नेपाली। साथीहरू, यहाँ चाहिँ मेरो मम्मीले गाता लगाइदिँदै हुन्छ।
बिरामी हुनुहुन्छ र अलिक निराश भयो।
बिरामी हुन्छ र अलिक निराश हुन्छ। अनि आमा चाहिँ भात दाल हेर्दै हुन्छ, डर्दैन भनेर अहिले भर्खरै त्यो हुन्छ। अनि ग्यासमा जानुभयो। त्यो छामासँग भेटौँ। साथीहरू, मैले चाहिँ नामहरू लेखिसकेँ। अब कैँचीले काट्नु छ। खै मम्मी कैँची भयो। यो चाहिँ हामी कैँची काटौँ कैँचीले। यति रह्यो, यति गरेँ। के गर्नु साथीहरू, म चाहिँ अब ग्यासमा आउनु गएँ। अघि चाहिँ छामाले हेर्नु मात्रै आउनुभएको रहेछ होइन। अब चाहिँ मैले अझै काटिसकेको छैन होइन। अब चाहिँ काटिसकेर भेटौँ है त। ए साथीहरू, मैले चाहिँ यहाँ सबै काटिसकेँ। अनि यहाँ चाहिँ मैले एउटामा लगाइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ म यहाँ छु होइन। अब चाहिँ हामी सबै गाताहरू स्टिच गाताहरू ठोकिसकेर भेटौँ है त।
यो
लाख सम्झाउँ मिठा दिल सम्झिने पता मागे तेरी भिडिया सोना मेरा ते जुता रंग दो दिनों में छूटा कैसे भुलाऊं मेरिया।
ओढ्याउनमा किराना त माथि छ। गीत गाउँछ
राजन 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 तू भी क्या याद रखेगा, जहन में तेनू छोड़ दिया।
गाडीले मात्रै चाहिन्छ मात्रै चाहिन्छ।